नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि आज नयाँ टपिकको साथमा। रवि लामिछाने जेल गए लगत्तै ज्ञानेन्द्र शाही उहाँको पक्षबाट बोल्दै हुनुहुन्छ। के के भन्दै हुनुहुन्छ आउनुहोस् यो भाषणलाई हेर्नुभएको होस्। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।
रवि लामिछानेलाई कसरी सक्यो यिनीहरूले? हेर्दा हेर्दै सिद्धाइदिए। कारण के?
हो,
प्रतिशोध भन्छन्,
प्रतिशोधको राजनीति नै हो नि। ल, रवि लामिछानेले गलत गर्नुभयो होला, उहाँलाई बाहिर बसेर मुद्दा चलाउन पाउने अधिकार छ नि त यो देशमा। कोही सडकमा आयो त?
आएन।
उहाँको पार्टीले आन्दोलन गर्न सक्यो त?
उहाँले त
एकदम
तर रवि
अदालत
सही कुरा।
लामिछानेको नामले गर्दाखेरि त उहाँहरू त सांसद हुनुभएको छ त।
हो त नि।
र आज जति पनि र अहिले 21 सिट 20 सिट छ उहाँहरूको पार्टी, त्यो त सबै रवि लामिछानेको सेन्टिमेन्टका आधारमा आएको भोट होइन र। जसरी केही साथीहरू सांसद हुनुभएको छ, उहाँहरूले चुनाव नजितेर सांसद भयो भने उहाँहरूको त 8जना मात्रै निर्वाचित हो नि होइन?
च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु साथीहरू, कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु।
8जना मध्ये पनि सबै रवि लामिछानेकै नामको कारणले गर्दा हो नि होइन र?
गुड।
तर आज ती साथीहरू माओवादीसँग गीत गाइराखेका छन्। के अदालत साँच्चै अदालत जस्तो भयो त? मैले अदालतमाथि अपमान गरेको होइन, अदालतमाथि मेरो उच्च सम्मान छ, तर यो त सर्वसाधारण जनताले बुझ्ने कुरा न हो होइन र? त्यो भावनाले के छ भने यो व्यवस्था रहन्जेल, किनकि अदालतको न्यायाधीश पनि पार्टीको कार्यकर्ता नियुक्ति गर्ने नेपालमा कानुन छ। किनभने अदालतको न्यायाधीश कसरी नियुक्ति हुन्छन्? अदालतमा न्यायाधीश नियुक्ति गर्नका लागि न्याय परिषद हुन्छ। न्याय परिषदको सदस्यको हुन्छ, प्रधानमन्त्री पनि हुन्छ र कानुन मन्त्री पनि हुन्छ र नेपाल बार एसोसिएसनको सदस्य पनि हुन्छ।
भिडियो लाइक गर्नुहोला है।
अनि तिनले पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउँछन् अनि पार्टीले जे भन्यो न्यायाधीशले त्यही गरिदिने हो।
जुन पछिल्लो घटनाहरू देखियो, नयाँ आएका शक्तिहरूमाथि सरकार जसरी लागेको छ, यो घटनाले अब हामी जति पनि नयाँ छौँ, यो देशको बारेमा राम्रो गर्ने केही सोच लिएर आएका छौँ भनेर एक ठाउँमा आउने बेला भएको होइन र?
एकदम सही कुरा।
हामी त तयार छौँ, हामीले त एकै ठाउँमा आउँ हजुर, जे गरे पनि गर्नुहोस्, हामी एक ठाउँमा आउँ। हाम्रो सिद्धान्त अलग होला, हाम्रो विचार अलग होला, हामी एक ठाउँमा उभिएनौँ भने भोलि हामीलाई गाह्रो हुन्छ। यहाँ घमण्ड पाल्नुपर्ने कारण केही छैन। हामी अहिले नयाँ शक्तिहरू 30-35 सिट होइन, हामी 100 सिट 150 सिट हाम्रो हुन्थ्यो, यिनीहरूको 30-35 सिट हुन्थ्यो। हो, यो के गरेका छन् भने निर्वाचन आयोगबाटै नयाँ मान्छेहरूलाई आउन दिनुहुन्न भनेर त्यो नीति बनाएका छन् क्या यिनीहरूले।
भिडियो लाइक गर्नु त्यो सबै सेयर गर्नु।
होइन माने जस्तै पछिल्लो
अब यो कुरा बुझ्ने होइन, सिर्फ मान्छे मात्र नयाँ भनेर केही हुनेछ। ल अहिले उदाहरणका लागि मानौँ कोही मान्छेलाई प्रधानमन्त्री हुन मन लाग्यो अरे, ल अहिले मानौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नै प्रधानमन्त्री हुन मन लाग्यो, देशभरिका जनताले भोट हाल्ने भन्ने कुरा गरे, के उहाँ अहिलेको संविधान र अहिलेको व्यवस्था अनुसार उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
होइन पाउनुहुन्न,
कसरी? किनकि प्रत्यक्ष निर्वाचित छैन, उहाँले पार्टी खोल्नु पर्यो।
छैन, यो संविधानमा व्यवस्थै छैन उहाँ।
हो, पार्टी खोल्न पर्यो, पार्टी खोलेर चुनाव जितेर सांसद बन्न पर्यो।
हो।
सांसद बनेर मात्रै काम छैन नि त, हामीले पनि सांसद छौँ नि त। अनि संसदभित्र भएका 138जना मान्छेको समर्थन चाहियो। के यी एमाले, यी काङ्ग्रेसले, यी माओवादीले बालेनलाई समर्थन गर्छन् त?
हो,
आज मेयर भए त यिनलाई चलाउन नदिएर बिचरा बिजोग बनाएका छन् भने भोलि सांसदपछि प्रधानमन्त्री बन्न यिनले दिन्छन्?
दिँदैन।
त्यो भएर यो संविधानै गलत छ, यो संविधानै परिवर्तन गरौँ भनेपछि हाम्रो माग त्यो हो।
एकदम सही कुरा।
तर जनताले यो कुरा बुझे, तर केही नयाँ आएका साथीहरूले यो कुरा बुझेनन्, फेरि समस्या त्यहाँनिर।
गुड।
मानिज्यू नमस्कार, स्वागत छ।
हजुर,
अब नयाँ वर्ष सुरु भएपछि धेरै चर्चाहरू यति बेला नेपालको राजनीतिमाथि मडारिएका छन्।
च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु साथीहरू, कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु।
सरकार फेरबदलदेखि लिएर अब आन्दोलन त छँदैछ, तपाईँहरू आन्दोलनमै होमिनु भएको छ, शिक्षकहरू सडकमा हुनुहुन्छ, यो समग्र स्थितिलाई कसरी हेर्नु भएको छ?
गुड।
अब पहिलो कुरा चाहिँ के छ भने यो देशको विडम्बना के छ भने शिक्षकहरू यसरी आन्दोलन गरिराखेका छन् कि अन्य देशमा चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ।
हजुर।
सरकारले कानुन ल्याउँछ, कानुन ल्यायो भने त्यो कानुन चित्त बुझेन भने जनताले यो कानुन परिमार्जन गर भनेर विरोध गर्छन् या त्यसका स्टेक होल्डरले विरोध गर्छन्। तर हाम्रो देशमा ठ्याक्कै उल्टो छ, शिक्षकहरूले नै कानुन ल्याएर हामीलाई कानुनमा बाँधिदे भनिराखेका छन्। पढाउन छोडेर आज शिक्षकहरू सडक आन्दोलनमा आउनुपर्ने बाध्यता छ।
हो।
अनि देश बन्छ।
भिडियो लाइक गर्नुलाई
भोलि इन्जिनियर आन्दोलनमा आउलान्, भोलि डक्टर आन्दोलनमा आइरहेछन्, शिक्षक आन्दोलनमा छन्, सेना प्रहरी आउन मात्रै बाँकी छ, उनीहरूको पनि पुरा दमन छ भने देशको अवस्था सकियो भन्ने कुरा यो चलन्त उदाहरण हो।
एकदम सही कुरा।
त्यही भएका हुनाले म के भन्छु भने अहिले कसको सत्ता परिवर्तन हुने, को सरकारमा जाने, को व्यक्ति आउने, अनि पुराना 5 पटक प्रधानमन्त्री भए मान्छे फेरि प्रधानमन्त्री हुने कि अब त्यो 3 पटक भएको मान्छे फेरि प्रधानमन्त्री हुने कि बुढेसकालमा गएर घरमा हाम्रा बाजेले बुढेसकालको वृद्ध भत्ता खाइराखेका छन्, यिनीहरू प्रधानमन्त्री ताकिराखेका छन्। यस्तो अवस्थाबाट देशलाई मुक्त गर्नका लागि नेपालको संविधानमा संशोधन गर्नुपर्छ। त्यो के संशोधन गर्नुपर्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनपर्छ।
भिडियो लाइक गर्नुलाई त्यो सबै सेयर गर्नु।
त्यो लाइनमा नजाँदासम्म यो समस्या यथावत रहन्छ।
संविधान संशोधन गर्ने भनेर सरकार बनेको केही एउटा बुँदा पनि संशोधन भएको त देखिएन, गर्दैनौँ
अहिले त गर्दैनौँ, हामी संशोधन गर्दैनौँ भन्छन् यिनीहरू।
होइन। जसरी अहिले प्रतिपक्षी दलका नेता प्रचण्ड यसरी ऊ हुनुभएको छ कि सत्तामा जानलाई यो सरकार ढाल्न यसरी लाग्नु भएको छ कि उहाँले हरेक दिन हरेक आफ्नो कार्यक्रममा सरकार ढल्छ, आजै ढल्छ, भोलि
कति ढलाउनुहुन्छ बाबा, सरकार कति ढाल्ने हो भने यो 2048 सालदेखि 47 48 सालदेखि ढाल्दा ढाल्दा कहिले बनाउने कहिले ढाल्ने भन्दा देशको विकास भयो त। देश त हरेक वर्ष झन्झन गरिब हुँदै गयो। भर्खर भर्खर बन्न लागेको देश 52 सालमा हतियार उठाएर देशको सबै उद्योग कल कारखाना बन्द गर्नुभयो। त्यसपछि आएपछि ठाउँ ठाउँमा पार्टीका कार्यकर्ता नियुक्ति गरेर देश पुरै बर्बाद छ। अब अहिले सरकार के हुने हो त? ल शेरबहादुर देउवालाई हटाएर प्रचण्ड प्रधानमन्त्री हुँदैमा के हुने हो? हिजो के भयो?
एकदम सही कुरा।
होइन, तपाईँहरूका कारणले यो व्यवस्थामाथि सङ्कट आयो अरे, त्यसको जगेर्ना गर्नलाई, त्यसलाई जोगाउनलाई भए पनि यो सरकार चेन्ज गर्नुपर्छ भन्ने उहाँको मनसाय देखिन्छ।
ल ल शेरबहादुर देउवालाई हटाएर अनि प्रचण्डले चाहिँ पहिला यो देशलाई स्विजरल्यान्ड बनाइसकेका थिए, उनी प्रधानमन्त्री हुँदा, त्यही भएर अहिले सङ्कट आयो।
च्यानल सब्सक्राइब गर्नुहोस् साथीहरू, कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु,
यो सिर्फ पद खाने बहाना हो। प्रचण्डजीलाई पनि हाम्रो अनुरोध के छ भने तपाईँले हिजो जङ्गल जाँदै गर्दा, युद्ध लड्दै गर्दा रुकुम, रोल्पा, जुम्ला, कालीकोट, हुम्ला, डल्पा र देशभरिका विपन्न गरिबका छोराछोरीले तपाईँलाई साथ दिए, कोही धनाढ्यले साथ दिएको होइन। ती गरिबका छोराछोरीको आवाज के थियो भने संसदीय व्यवस्था अन्त्य गर्ने, यदि जनताबाट जनमत प्राप्त गरेको मान्छे देशको कार्यकारी प्रधानमन्त्री हुने, प्रमुख हुने, कार्यकारी प्रमुख हुने, चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, कार्यकारी प्रमुख हुने भन्ने जनताको माग थियो। ती मान्छेले हतियार तपाईँलाई त्यसरी उठाएका थिए। तर अहिले तपाईँ फेरि जितेर आएपछि यही संसदीय व्यवस्थामा रमाउन थाल्नु हो। त्यो भए हुनाले त्यतिखेरका तपाईँका युद्ध लडेका लडाकुहरू, मरेका शहीदहरूको सपना के थियो त्यो तयार पार्न लाग्नुहोस्।
भिडियो लाइक गर्नु होला है।
त्यो भनेको के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यसमा जाउँ। प्रचण्डजी पनि चुनाव लड्नुहोस्, नयाँ आएका युवा साथीले पनि चुनाव लड्छन्, केपी ओली पनि लड्नुहुन्छ होइन, शेरबहादुर देउवाजी पनि लड्नुहुन्छ।
एकदम सही कुरा।
जनताले जसलाई भोट हाल्यो, जुन जनताले तपाईँको 51% भोट दियो त्यो मान्छे देशको कार्यकारी प्रमुख हुन्छ, 5 वर्ष फिक्स शासन गर्छ। संसद संसद जस्तो बनाऊ, यो संसदमा तपाईँको सत्ता र शक्तिका लागि झगडा गर्ने थलो नबनाऊ, यो कानुन निर्माण गर्ने थलो बनाऊ।
हो,
यो लाइनमा देश गयो भने देश विकास हुन्छ। म प्रचण्डलाई अनुरोध गर्छु, तर तपाईँ कुर्सीमा जानका लागि मात्र खुट्टा उचाल्ने, कुर्सीबाट बाहिर आएपछि पानी बिनाको माछा जस्तै तडपडाउने यो परम्परा गरियो भने तपाईँ प्रधानमन्त्री बन्नुहोला, तर देश बन्दैन।
होइन, उहाँले त यो सरकारले जनताको पक्षमा काम गरेको छैन, त्यही भएर सरकार परिवर्तन गर्नुपर्छ
भिडियो लाइक गर्नु होला, सकेसम्म सेयर गरिदिनु होला।
यो सरकारले जनताको पक्षमा त काम गरेन गरेन, प्रचण्डको सरकारले पनि जनताको पक्षमा 0% काम गरेन।
भनेर गर्नेवाला छैन।
के कहिले गरेर कति पटक गर्नुहुन्छ? 3 पटक त प्रचण्ड पनि प्रधानमन्त्री भइसक्यो त्यो देश।
होइन, जनताले सरकारको नेतृत्व गर्न जनमत नदिँदा दिँदै पनि यसरी सरकारमा जान मरि त्यो चाहिँ किन गर्छन् नेपालका शीर्ष दलका नेताहरू?
त्यो यो संविधानको कारणले गर्दा। संविधानले के गरेको छ भने जनताबाट जनमत ल्याऊ नल्याऊ त्योसँग मतलब छैन। संसदको अङ्कगणितका आधारमा सरकार निर्माण हुने गर्छ। सरकारमा गएपछि बजेट चलाउन पाइन्छ, बजेट चलाएपछि भ्रष्टाचार गर्न पाइन्छ, भ्रष्टाचार गरेपछि देश लुट्न पाइन्छ। अनि त्यस्तो मस्ती जिन्दगी प्रचण्डलाई त अहिले त्यहाँबाट निकालेर सडकमा फालेपछि अहिले त पानी बिनाको माछा जस्तो तडपिएर छटपटिएर बस्नु भएको छ। त्यो छटपाट उहाँका लागि स्वाभाविक हो, तर देश यसरी बन्दैन। देश सरकार परिवर्तन गरेर देश बन्ने होइन, देश बन्ने भनेको व्यवस्था परिवर्तन गरेर हो।
एकदम सही कुरा।
होइन, सरकारमै सहभागी भएका ठुलो दलका महामन्त्रीहरूले पनि यो सरकारको गति चाहिँ ट्र्याक्टरको पारामा भयो भनेर उहाँले सार्वजनिक कार्यक्रममै बोल्नु भएको छ।
अब
यसले गर्दाखेरि सरकार चेन्ज गर्ने बेला त भएको हो कि
म चाहिँ
च्यानल सब्सक्राइब
पनि?
सरकार त यो आवश्यकै छैन, चाहे प्रचण्डको सरकार चाहे यो सरकार हो, यस्तो किसिमको सरकार आवश्यकै छैन।
गर्नुहोस् साथीहरू, कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु। गुड।
हामी कुरा गर्छौँ आग्राको, यी कुरा गर्छन् बाख्राको, समस्या त्यति हो। हामी व्यवस्था र अवस्था परिवर्तन गर्ने कुरा गरिराखेका छौँ, यिनीहरू सरकार परिवर्तन गर्ने कुरा गरिरहेका छन्। ल के हुने होला अहिले?
तपाईँहरूकै पार्टीको मान्छे
ल सरकार परिवर्तन भयो अरे, ल सरकार परिवर्तन भयो अरे, प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनु भयो अरे वा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो, हुने चाहिँ के हो यो देशमा?
देशमा विकास हुन्छ अरे, समृद्धि आउँछ अरे।
पहिला भइसक्यो समृद्धि, त्यही भएर भाइ तपाईँहरू सहित जस्ता पत्रकार साथीहरू देश छोडेर विदेश गएका छैनौँ, यही देशमा छौँ। हालत के छ तपाईँका साथीहरू कहाँ छन् आज भन्नु त? धन्न युट्युबबाट पैसा आउँछ, अलिअलि कमाइ हुन्छ र पाउन सकेको छ, विज्ञापन पाउन सक्छौ यो देशमा? हालत यस्तो खराब भइसक्यो देश।
भिडियो लाइक गर्नु होला है।
कुनै जमाना गोर्खाली टायर चल्थ्यो, त्यसको विज्ञापन आउँथ्यो, भृगुडीका आचारखाना चल्थ्यो, त्यसको विज्ञापन आउँथ्यो, बालाजु औद्योगिक केन्द्रबाट विभिन्न सामान बन्थ्यो, त्यसको विज्ञापन आउँथ्यो, विराटनगर जुट मिल चल्थ्यो, त्यसको विज्ञापन आउँथ्यो, वीरगन्जको चिनी मिल चल्थ्यो, त्यहाँबाट विज्ञापन आउँथ्यो।
एकदम सही कुरा।
अब उद्योग कल कारखाना सबै बन्द, अनि सिर्फ नेता र कार्यकर्ता मात्र उत्पादन गर्ने थलो बनाएपछि अनि यो देश बन्छ। त्यो भए हुनाले सरकार परिवर्तन मुख्य मुद्दा होइन, मुख्य मुद्दा यी भ्रष्टहरूको अन्त्य हो। प्रचण्डजीलाई के भन्छु भने तपाईँ साथमा आउनुहोस्, अगाडि बढ्नुहोस्, आउनुहोस्, व्यवस्था परिवर्तन गरौँ। जनताको हित, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आउने कुरा त्यो कसरी गणतन्त्रको विरुद्धमा हुन सक्छ? त्योभन्दा उत्तम व्यवस्था त गणतन्त्रमा अन्त कहाँ हुन सक्छ?
भिडियो लाइक गर्नु होला, जतिसक्दो सेयर गरिदिनु होला।
त्यो गरेपछि प्रचण्डले चुनाव जित्नुहुन्न, समस्या त्यो।
होइन, अब यो शीर्ष दलका नेताहरू छन् नि, अब उहाँहरूले चाहिँ धेरै आरोपहरू लगाउनुहुन्छ तपाईँहरूमाथि।
एकदम
तपाईँहरूका पार्टीका केही सांसद र वरिष्ठ उपाध्यक्ष चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, यो व्यवस्थामाथि तपाईँहरूले गर्दा सङ्कट आयो भनेर तपाईँहरूले ल्याएको यो सङ्कट।
फेरि हामीले सङ्कट किन ल्याउँछ? तिमीहरूले गतिलो काम गरे भइदिए भए, देशमा रोजगारी सिर्जना गरे भए, अदालत निःशुल्क बनाइदिए भए, शिक्षा स्वास्थ्य जब हिजो निःशुल्क थिए, स्वयं अहिले काङ्ग्रेसका महामन्त्रीहरू हिजो त्रिचन्द्र कलेजमा निःशुल्क पढाए हुन् नि त। स्वयं काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि त हिजो निःशुल्क पढ्नु भयो होइन? स्वयं केपी शर्मा ओली त पढ्नु भएन होला, स्वयं प्रचण्डजी पनि त निःशुल्क पढ्या राजाका पालामा। प्रचण्डजीले बीएससी एजी गर्नुभएको छ, उहाँले पैसा तिरेर त पढ्या होइन नि त, निःशुल्क थियो हिजो शिक्षा स्वास्थ्य। तपाईँ हामी पनि माध्यमिक स्कुल त हिजो निःशुल्कै पढ्यौँ नि, यहाँ पनि आएपछि त आइएससी बिएससीहरू सरकारी क्याम्पसमा त निःशुल्क पढ्यौँ नि।
एकदम सही कुरा।
तर आज छ त, आज पुरै धराशयी भयो। यदि स्वास्थ्य, शिक्षा, रोजगारी, भ्रष्टाचारको अन्त्य यदि तपाईँहरूले गरिदिया भइदिया भए यो देशमा जनताले त व्यवस्था परिवर्तन गरौँ भन्दैन थियो नि।
च्यानलमा च्यानल सब्सक्राइब गर्नु साथीहरू, कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु।
अवस्थामा के हुन्छ, व्यक्ति परिवर्तन गरेर केही हुँदैन। जस्तै मानव अहिले नयाँ व्यक्ति ल्यायौँ हामीले देशमा प्रधानमन्त्री, तर यही प्रदेश पालिरह्यौँ, यही कानुन बनाइराख्यौँ, यही नीति बनाइराख्यौँ भने अब त्यो प्रदेश पाल्ने पैसा कहाँबाट ल्याउनु? कोही नयाँ मान्छे आएर आफ्नो खल्तीबाट आफ्नो बाउबाजेको सम्पत्ति बेचेर त्यो पैसा ल्याउने होइन। त्यसका लागि त विदेशी ऋण चाहियो होला, विदेशी ऋण चाहियो भने विदेशी अगाडि घुँडा टेक्नु पर्ला। त्यो भए हुनाले व्यवस्था परिवर्तन गर्नका लागि यो पुरै व्यवस्था फालौँ भने होइन। हामीले जुन जुन चाहिँ राम्रा छन्, जस्तो स्थानीय तह राम्रो छ, अहिले आवश्यकता छ स्थानीय तह अझ शक्तिशाली बनाउनुपर्छ, तर यो अहिले नेताहरूको मनपरी तन्त्र भएको छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। आज शिक्षक किन आन्दोलनमा भयो?
भिडियो लाइक गर्नु होला है।
जब नेपालको संविधानले 8 क्लास पढ्न नसकेको गाउँपालिका अध्यक्षले आज उच्च शिक्षाको तपाईँको +2 को प्रिन्सिपललाई चलाउँछ आज।
एकदम सही कुरा।
किनकि अहिलेको संविधानले त शिक्षा त स्थानीय तहमा दिने भनेर निर्णय गर्यो नि त, त्यो त संविधानको खोट हो नि त, त्यो त कुनै व्यक्तिको खोट होइन नि त त्यहाँ। यदि तपाईँको नेपालको संविधानले 2072 सालभन्दा अगाडि शिक्षा के थियो, 72 सालभन्दा अगाडि सरकारी शिक्षा कति राम्रो थियो, अहिले कति नराम्रो छ। कारण के हो? 72 सालभन्दा अगाडि शिक्षा कहाँ पर्थ्यो? सङ्घीय सरकारको माताहतमा पर्थ्यो।
राइट।
त्यहाँ जिसिओ हुन्थ्यो, जिल्ला शिक्षा अधिकारी, उसले त्यहाँको स्कुलहरू चलाउने चलन थियो। जिसिओ अलरेडी पढे लेखेको मान्छे हुन्थ्यो, जिसिओ अलरेडी शिक्षा क्षेत्रमा लामो समय काम गरेको मान्छे हुन्थ्यो। तर अहिले के छ, शिक्षा गाउँपालिका अध्यक्षको माताहतमा चल्छ, नगरपालिकाको मेयरको माताहतमा चल्छ।
भिडियो लाइक गर्नु होला, जतिसक्दो सेयर गरिदिनु होला।
अब गाउँपालिका अध्यक्षहरू त सबै पढ लेखेका छैनन् नि। मेरै जुम्लामा जाने हो भने एसएलसी धौधौ गरी पास गरेका मान्छेहरू गाउँपालिका अध्यक्ष, 2-3 वटा गाउँपालिकामा त एसएलसी पास नगरेकै मान्छे गाउँपालिका अध्यक्ष छ। अनि ती एसएलसी पास नगरेका गाउँपालिकाका अध्यक्षले त्यहाँको तपाईँको +2 लेभलसम्मको तपाईँको प्रिन्सिपललाई चलाउँछन्, उनीहरूको माताहतमा हुन्छ। अनि शिक्षकहरू कस्तो गर्छन्, राहत कोटामा शिक्षक राखिदिन्छन्, पार्टीका कार्यकर्तालाई शिक्षक राखिदिन्छन्, राम्रो शिक्षकलाई सरुवा गरिदिन्छन्, उनलाई भोट नहालेको मान्छेलाई त्यहाँ टिक्न दिँदैनन्। अनि त्यहाँ शिक्षा बिग्रिएको बिग्रियो भने अनि यहाँ समस्या व्यवस्थाको छ, अनि समस्या व्यक्तिको भनेर देखाएर हुन्छ?
होइन,
सरकार मात्र परिवर्तन गरेर देश बन्ने हो? पटक पटक सरकार बनिसक्यो त, यही पछिल्लो पटक पनि कति सरकार बन्यो भन्नु त, वाक्कै लगाइसक्यो। हामीले चुनाव जितिसकेपछि त दुईवटा प्रधानमन्त्री देखिसक्यौँ, अनि के परिवर्तन भयो?
एकदम सही कुरा।
अनि यही व्यवस्था आइसकेपछि पनि पटक पटक प्रधानमन्त्री भएका नेताहरू पनि अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँमाथि चाहिँ यो चेत चाहिँ किन आएन? व्यवस्थालाई चाहिँ अलिकति केही फरक गर्नुपर्छ भने चाहिँ किन चेत आएन होला?
यो गऱ्यो भने यिनीहरूले लुटेर खान पाउँदैनन् नि।
च्यानलमा च्यानल सब्सक्राइब गर्नु साथीहरू, कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु।
जस्तो यो व्यवस्थाले के गर्छ भने चुनाव नजितेका मान्छेलाई पनि मन्त्री बनाउँछ। अब ती मान्छेका लागि त यो व्यवस्था उत्तम छ नि त। जस्तो एउटा चुनाव जित्न कति गाह्रो छ,
अन्त करोडौँ पैसा खर्च हुन्छ एउटा चुनाव जित्न।
पैसाको कुरा छोड्नुहोस्, जनताको जनमतको कुरा पनि त छ। तर जनताको जनमत नभएको मान्छे यो देशको सांसद बन्छ, सांसद मात्र होइन मन्त्री पनि बन्छ।
मन्त्री बन्छ।
र त्यति मात्र होइन, यो व्यवस्थामा देशको चुनाव हारेको मान्छे देशको प्रधानमन्त्री बन्छ। अनि जनतालाई चाहिँ बेकुफ बनाएर यिनले के भनेको छ, यो गणतन्त्र भन्छन्। अनि बिचरा जनता तल बसेर ताली बजाउँछ।
एकदम
ल भन्नुहोस्, अहिलेको परराष्ट्र मन्त्रीज्यू चुनाव जित्नु भएको हो, यहाँभन्दा अगाडिको गृहमन्त्रीज्यूले चुनाव जित्नु भएको, यहाँभन्दा अगाडि रवि लामिछानेज्यूको
होइन, होइन,
भिडियो लाइक गर्नु होला है।
पार्टीका डिपी अर्याल र सुमनाहरूजीहरूले चुनाव जितेको हो जनताबाट, होइन नि त।
होइन, पक्का होइन।
उहाँ त जातमा जन्मेका आधारले त्यो कोटा पाएको हो नि त।
एकदम सही कुरा।
भनेपछि उहाँहरूका लागि त यो व्यवस्था संसारकै उत्कृष्ट व्यवस्था हो। किनकि वडा अध्यक्ष हुन नसक्ने साथीहरू सांसद भएका छन्। सांसद मात्र होइन, चुनाव जितेर आएका मान्छेहरू मन्त्री बन्न पाएका छैनन्, उनीहरू मन्त्री बनेका छन्। र उनीहरूका अगाडि बिचरा चुनावमा 52% भोट ल्याएका मान्छेहरू गएर बिचरा खुट्टामा चेप्टे पर्नु परेको अवस्था छ,
जनताको जनमतको अपमान भयो भन्नु।
अपमान भएको छ। भने उनीहरूका लागि त यो व्यवस्था उत्तम छ, त्यो भएर यो व्यवस्था परिवर्तन गर्न चाहन्न। तर आम सर्वसाधारण जनताले त यो व्यवस्था टिकाउन सक्दैनन्। कसले यो व्यवस्था ठिक मान्छन्? जो पार्टीका कार्यकर्ता छन्, जसलाई फाइदा छ।
भिडियोलाई लाइक गरिदिनु, जतिसक्दो सेयर गरिदिनु।
आज प्रदेश सांसदहरू जो छन्, चुनावै नजितेका मान्छेहरू आज प्रदेशका प्रमुखहरू पनि भएका छन्।
जसले सत्ताको स्वार्थ लिएका छन् तिनीहरूलाई चाहिँ यो व्यवस्था ठिक छ।
जसले सत्ताको सत्ता छैन तिनका लागि यो व्यवस्था बेठिक छ। तर त्यो भन्ने मान्छे यो देशमा छैन। किनकि आज यो देशमा बस्ने मान्छे को हुन्? राजनीति गर्ने पार्टीका कार्यकर्ता,
हो।
अलिअलि पैसा खाने र यसो दलाली गर्ने पत्रकार साथीहरू, इमान्दार मान्छे त मान्न गाह्रो छ नि। अब बिचरा शिक्षकहरू भए पनि पार्टीको कार्यकर्ता भएन भने जागिरै पाउँदैन देशमा, होइन?
जान्छ।
तर जो मान्छे सरकारी जागिर।